फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। 64 जनाको लागि भारी संख्यामा बिज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। कति उमेर चाहियो, यसमा फर्म भर्नको लागि कति शैक्षिक योग्यता चाहियो, सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरु यहाँ हेर्नु, कर्मचारी आवश्यकता यहाँ रहेको छ। कर्मचारी आवश्यकता प्रकाशित मिति 2081 11 महिना 19 गते यो बिज्ञापन प्रकाशन भएको छ। नेपाल राष्ट्रिय बैंकबाट घ वर्गको वित्तीय कारोबार गर्न इजाजत पत्र प्राप्त राष्ट्रिय स्तरको यस कालिका लघुवित्तीय वित्तीय संस्था लिमिटेडको केन्द्रीय कार्यालय तथा शाखा कार्यालयहरूको लागि तफसिल बमोजिमका पदहरूमा खुल्ला प्रतिस्पर्धाबाट कर्मचारी स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले इच्छुक योग्यता पुगेका नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिन्छ। यहाँ रहेको छ, तपाईहरु यहाँ हेर्नु तफसिलमा कुन कुन पदको लागि बिज्ञापन खुलाएको छ। यहाँ रहेको छ बिज्ञापन नम्बर, यहाँ हेर्नु पद रहेको छ वरिष्ठ सहायक, सङ्ख्या 12 जनाको लागि खुलाएको छ। वरिष्ठ सहायक पदको लागि आवश्यक न्यूनतम योग्यता रहेको छ यहाँ स्नातक त उत्तीर्ण गरेको वा प्रवीणता प्रमाणपत्र त उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा निकटतम तल्लो पदमा न्यूनतम 2 वर्षको अनुभव भएको वा एसएलसी परीक्षा उत्तीर्ण गरी निकटतम तल्लो पदमा न्यूनतम 3 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। यहाँ रहेको छ 2 नम्बरमा पद रहेको छ सहायक, माग पद सङ्ख्या 17 जना। यहाँ हेर्नु सहायक पदमा 17 जनाको माग छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता प्रवीणता प्रमाणपत्र त उत्तीर्ण वा एसएलसी परीक्षा उत्तीर्ण गरी निकटतम तल्लो पदमा न्यूनतम 2 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। 3 नम्बरमा कनिष्ठ सहायक 35 जनाको माग छ। कनिष्ठ सहायक पदको लागि 35 जनाको माग छ। तपाईहरु यहाँ हेर्नु आवश्यक न्यूनतम शैक्षिक योग्यता एसएलसी उत्तीर्ण वा एसई परीक्षामा कम्तीमा D+ grade न्यूनतम 1.6 GPA प्राप्त गरेको हुनुपर्नेछ। यदि तपाईहरु कक्षा 10 पास गर्नुभएको छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्नुहुन्छ, तर 1.6 GPA हुनुपर्छ। यहाँ रहेको छ 1.6 GPA प्राप्त गरेको हुनुपर्नेछ, त्यो यहाँ बनेको छ कम्तीमा D+। अब यहाँ तपाईहरु क नम्बरमा उमेरको हद, यहाँ हेर्नु दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्नेछ। सबै पदमा महिला उम्मेदवारको हकमा माथिल्लो उमेरको हदमा 5 वर्ष थप हुनेछ। वित्तीय संस्थाको बालबाल कर्मचारीहरूलाई उल्लेखित उमेर हद लाग्ने छैन। ख नम्बरमा थप जानकारी यहाँ हेर्नु 1 नम्बरमा माथि उल्लेखित सबै पदहरूको लागि कम्प्युटर सञ्चालन सम्बन्धी राम्रो ज्ञान भएको हुनुपर्नेछ। सवारी चालक अनुमति पत्र भएका उम्मेदवारलाई ग्राह्यता दिइनेछ। 2 नम्बरमा आवेदकहरूले आफूले दरखास्त दिने पद खुलाइएको हस्तलिखित निवेदन सहित हालसालै खिचिएको फोटो, स्वयं प्रमाणित बायोडाटा, शैक्षिक योग्यता, अनुभव र नेपाली नागरिकताको प्रतिलिपि निम्न ठेगानामा पठाउनु पर्नेछ। 3 नम्बरमा दरखास्त यस वित्तीय संस्थाको केन्द्रीय कार्यालय तथा यतिमा पठाउन सकिनेछ। 4 नम्बरमा नेपाल बाहिरका शिक्षण संस्थाबाट प्राप्त शैक्षिक प्रमाणपत्रहरू भए सक्षमता निर्धारणको प्रमाणपत्र पेश गर्नुपर्नेछ। तपाईहरु यहाँ हेर्नु 5 नम्बरमा तोकिएको मितिभन्दा पछि प्राप्त भएका वा रित नपुगेका निवेदनहरू स्वत रद्द हुनेछन्। 6 नम्बरमा परीक्षाको किसिम अन्तर्वार्ता मात्र, तपाईहरुको परीक्षाको किसिम अन्तर्वार्ता मात्र हुनेछ। 7 नम्बरमा आवेदकहरू मध्येबाट छोटो सूची सर्ट लिस्टमा पर्न सफल भएका उम्मेदवारलाई मात्र अन्तर्वार्तामा सहभागी गराइनेछ। 8 नम्बरमा दरखास्त आइपुग्ने अन्तिम मिति 2081 12 महिना 4 गते कार्यालय समयसम्म हुनेछ। 9 नम्बरमा कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण अधिकार यस वित्तीय संस्थामा निहित रहनेछन्। अब यहाँ तपाईहरु हेर्नु तल पोखरा रहेको छ, यहाँ केन्द्रीय कार्यालय पोखरा, फोन नम्बर पनि दिएको छ। यहाँ हेर्नु कालिका लघु वित्तीय वित्तीय संस्था लिमिटेड, यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ, फोन नम्बर पनि दिएको छ। तपाईहरु भिडियोलाई पज गरेर हेर्नु तपाईहरु कुन पदमा फर्म भर्न चाहनुहुन्छ, शैक्षिक योग्यता कति छ तपाईहरुको। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु, किनभने कुनै पनि नयाँ बिज्ञापन खुल्छ भने म तपाईहरुलाई सबैभन्दा पहिला यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु। आजको लागि यति नै, हस्त नमस्कार।